सम्पूर्णमा नमस्कार। विशेष हामी जीवन ज्योति फाउण्डेसन तकदाह टिस्टा भेल्ली क्षेत्रबाट हामी आज यहाँ गेल 2 नम्बरमा आएको छौँ है। र विगत केही दिन अघि यहाँबाट हामीलाई एउटा सहयोगको लागि पत्रचार आएको थियो। विशेष यहाँ हाम्रो सन्त कुमार तामाङ दाजुको वाइफ चाहिँ अहिले तपाईँको ब्रेन स्ट्रोक भएर उहाँ नर्थ बेङ्गल न्युरोमा एडमिट छ है। र उहाँको आर्थिक अवस्था राम्रो नभएकोले गर्दाखेरि हाम्रो फाउन्डेसनलाई उहाँले एउटा आर्थिक सहयोगको लागि अपिल पत्र चढाउनु भएको थियो। फलस्वरूप हाम्रो एउटा दार्जिलिङमा डोनेसन क्याम्प पनि चलिरहेको थियो। र हाम्रो खासमा चाहिँ हाम्रो अरू छुट्टै बिमारीको लागि थियो, तर हामीले त्यो मोट राशिबाट नै हामीले उहाँ दुईवटा बिमारीलाई चाहिँ हामीले अलिकति मिलाएर उयो गरेको छौँ है। त्यो सहयोग राशि चाहिँ आज हामी हाम्रो नारी प्रकोष्ठ भाउजू लिलीमाया तामाङ अनि रोशनी बहिनीको दिएर जस भनेको छ। विशेष हामी फाउन्डेसनबाट आज हामी हाम्रो एडभाइजरी बोर्डबाट एचबी अङ्कल अनि त्यसरी नै हाम्रो संस्थाको सहसभा भाइस प्रेसिडेन्ट त्यसरी दिल ठकुरी दाजु आउनु भएको छ है। र यो रकम चाहिँ 40,000 हामीले मोट राशि चाहिँ 41,000, मोट राशि आज हामीले 41,000 चाहिँ हामीले घर परिवारलाई ह्यान्डओभर गर्नु गइरहेको छौँ। र यो रकम चाहिँ हामी हाम्रो नारी प्रकोष्ठबाट लिमाया भाउजू अनि रोशनी बहिनीको हातबाट दियाओस् भन्ने आग्रह गर्दछु।
सर्वप्रथम त यहाँको गेल 2 नम्बर निवासी श्रीमती रेखा तामाङ विगत 10 मार्चको दिन ब्रेन स्ट्रोक भएर अहिले अन्डर ट्रिटमेन्ट सिलगढी स्थित private nursing home North Bengal न्युरोमा treatment उहाँको चलिरहेको छ र उहाँको हालत पनि क्रिटिकलै छ र उहाँ एउटा बगानको श्रमिक थियो पेसाले र उसको ऊ बिमार पहिला पनि भएको, सेम बिमार पहिला पनि स्ट्रोकै भएको 2023मा है, 22मा स्ट्रोक भएको थियो र त्यति बेला पनि परिवारलाई काफी नै यस्तो समस्याहरू थियो। फाइनेन्सियल कन्डिसन पनि अब उहाँको पति श्री सन्त कुमार तामाङ एउटा प्राइभेट गाडी चलाउँछ है, आर्थिक अवस्था त्यस्तो खासै छैन र तपाईँको संस्थाबाट अहिले आज उसको ट्रिटमेन्टको लागि उसको आगे जो राम्रो होस् भनेर तपाईँले कष्ट गरेर एक आज जति पनि तपाईँहरूले यो रकम उहाँलाई हस्तान्तरण गर्नुभएको छ त्यसको लागि म मगर समाजको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। और आगे कोही यस्तो फेरि दोबारा जरुरत पर्ला फेरि यतिले त केही नहोला जस्तै है छ र हामी आशा पनि साँचेको छौँ आगे पनि तपाईँले कहीँ हेल्पहरू गरिदिनुहुन्छ भनेर। यहाँको आज यो जति रकम दिनुभएको छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सम्पूर्णमा नमस्कार राख्दै विशेष हामी जीवन ज्योति फाउण्डेसन आज हामी लोवर ढाड गाउँमा आएको छौँ। विशेष केही दिन अघि यहाँबाट हामीलाई जीवन ज्योति फाउण्डेसन एउटा आर्थिक सहयोगको लागि पत्रचार आएको थियो र लकिली हाम्रो एउटा डोनेसन क्याम्प पनि दार्जिलिङमा भर्खर मात्र सम्पन्न भयो र यो पेसेन्टको लागि हामीले दार्जिलिङमा एउटा डोनेसन क्याम्प गरेको थियौँ है। र त्यही रकम चाहिँ हामी आज यहाँ समाजका पदाधिकारीलाई हामी सुम्पिन गइरहेका छौँ। र विशेष हामी जीवन ज्योति फाउन्डेसनबाट हामी हाम्रो एडभाइजरी बोर्डबाट एचबी अङ्कल, त्यसरी नै हाम्रो नारी प्रकोष्ठबाट लिमाया भाउजू, त्यसरी नै रोशनी बहिनी अनि हाम्रो भाइस प्रेसिडेन्ट दाजु दिल ठकुरी प्रेसिडेन्ट हुनुभएको छ है। विशेष यहाँको भन्नुपर्दाखेरि पेसेन्टको अवस्था चाहिँ अहिले तपाईँको उहाँको अपरेसन गर्नुपर्ने रहेछ है। र उहाँको एउटा ब्लड सम्बन्धी पनि उहाँको एनिमिया एउटा डिजिज हुन्छ जो चाहिँ ब्लडै बनिँदैन है। अनि उहाँको पेटमा ट्युमर पनि रहेछ र पेसेन्टको चाहिँ अहिले तपाईँको गयागङ्गामा उहाँको उपचार चलिरहेको रहेछ है। र पेसेन्टको अलिकति पृष्ठभूमि भन्नुपर्दाखेरि पेसेन्ट चाहिँ एउटा विडो है, उहाँको हस्बेन्ड पनि छैन। र तपाईँलाई थाहा छ एउटा घरमा एउटा एकजना भएपछि अब उहाँलाई जो मान्छे नै अब घर परिवार धानिरहेको थियो उहाँ नै बिमार हुँदा चाहिँ त्यो घरको अवस्था कस्तो भएर जान्छ। र विशेष हामी जीवन ज्योति फाउन्डेसनमा मूल मन्त्र नै मानव सेवा नै माधव सेवा हो।
त्यसरी नै आज हामीले बजारमा, दार्जिलिङ बजारमा डोनेसन क्याम्प गरेको छ, त्यहाँनिर कलेक्सन गरेको यो रकम चाहिँ हामी यहाँ लिएर आएको छौँ है। र मोट राशि चाहिँ आज हामी 23,000 यहाँ समाजका पदाधिकारीहरूलाई सुम्पिन गइरहेको छौँ। र यो रकम चाहिँ हाम्रै नारी प्रकोष्ठबाट बहिनी रोशनी बहिनी अनि त्यसरी नै लिलिमाया भाउजूको हातबाट दिया जाओस् भन्ने आग्रह गर्दछु।
नवजल बजार गाउँ समाजका एक चेली हाम्रो छोरी श्रीमती सबिता तामाङ, जो हाल अहिले बिमारी अवस्थामा हुनुहुन्छ र उहाँ उपचाराधीन हुनुहुन्छ र हस्पिटलमा हुनुहुन्छ। र यसको निम्ति तपाईँहरूले के भन्नु, जीवन ज्योति फाउण्डेसन तपाईँहरूले जुन एउटा यो सहयोग राशि आज हामीलाई प्रदान गर्नुभयो, यसको निम्ति हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
जीवन ज्योति फाउन्डेसन।